हामी प्रदेश सभामा निर्वाचित भइसकेपछि जनताले एउटा ठुलो भरोसाका साथ हामीलाई निर्वाचित गरेका छन्। अब त्यसमा पनि अझ विशेष गरेर हामी सङ्घीय संरचनामा गइसकेपछि प्रदेश तहको संरचनालाई कसरी प्रभावकारी बनाउने, बलियो बनाउने भन्ने बारेमा हाम्रो जिम्मेवारी रहेको छ। यसरी हेर्दाखेरि पहिलो कुरा त संविधानले दिएका अधिकार क्षेत्रहरू हामीले आफ्नो ठाउँमा प्रयोग गर्दै प्रदेशबाट जनतालाई नजिक र प्रत्यक्ष र प्रभावकारी सेवा प्रवाह गर्ने हाम्रो जिम्मेवारी थियो। मैले यो एक वर्ष पुग्यो अस्ति मेरो आफ्नो कार्य जिम्मेवारीको हिसाबले पनि हामीले प्रदेश सरकार गठन भएको र विशेष गरेर यो कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो वर्षको एउटा चाहिँ प्रगति हामीले सार्वजनिक पनि गरेका छौँ। अब बाहिर अलिअलि मिडियाले सरकारले केही पनि गर्न सकेन भन्ने खालका केही प्रश्नहरू पनि उठाइरहेको हामीले सुन्न पायौँ। अब यो दुईटा कोणबाट यसलाई हेर्नुपर्छ। एउटा हामीले प्रदेश स्थापना गर्दाखेरि आफैमा एउटा नयाँ संरचना को अभ्यास गर्नुपर्ने परिस्थिति थियो, किनभने स्थानीय तह हिजोका गाविस नगरपालिकाको आधारमा त्यसलाई पुनर्सङ्गठित गरेर अथवा पुनर्गठन गरेर त्यसलाई जिरोबाट सुरु गर्नुपर्ने अवस्था थिएन र केही प्रशासनिक अभ्यासहरू फरक ढङ्गले हिजो भइरहेका थिए। त्यसै गरी प्रदेश भनेको जिरोबाट सुरु गर्नुपर्ने अवस्था, किनभने अब यसको पहिलो आधार पनि केही पनि नभएको र केही भएका क्षेत्रीय कार्यालयहरूलाई जोडेर अनि प्रयोग गर्ने अवस्था बाहेक अरू केही पनि थिएन र सबै नयाँ दरबन्दीहरू सिर्जना गर्नुपर्ने, त्यसपछि ऐन कानुनहरू जिरोबाट सुरु गर्नुपर्ने, कतिपय अवस्थामा चाहिँ के हो भन्दाखेरि संविधान सङ्घीय ऐन अनुसार हामी काम गर्नुपर्ने अवस्थाबाट हेर्दाखेरि गत 5 वर्षको अवधिमा प्रदेशले चाहिँ के भन्दाखेरि एउटा प्रदेशहरूले राम्रो उपलब्धि प्राप्त गरेका हुन्, किनभने छोटो समयमा पनि प्रदेश सरकारहरू पनि जनताका काम गर्नको लागि सक्षम र आवश्यक हो भन्ने कुरा स्थापित गरेको छ। त्यसै गरी कर्णाली प्रदेश सभाको पनि दोस्रो कार्यकालको अवधिमा गठन भएको प्रदेश सरकारले एक वर्षको उपलब्धि हामीले सार्वजनिक गरेका छौँ। त्यसमा हामी अघिल्लो सरकारले अघिल्लो अवधिमा विशेष गरेर गत 5 वर्षको अवधिमा प्रदेश सरकारले नयाँ योजनाहरू जो छनौट गरेको थियो त्यो योजनाहरूलाई सम्पन्न गर्नुपर्ने हाम्रो प्रमुख दायित्व छ, किनभने क्रमागत र बहुवर्षीय आयोजनाहरू छन्, जुन आयोजनाहरू र प्रदेश गौरवको आयोजनाहरू हामीले सम्पन्न गर्नुपर्नेछ र ठुलो बजेट चाहिँ हामीले त्यसमा खर्च गरेर त्यसलाई नै हामीले एउटा प्रगति को एउटा सूचकको रूपमा हामीले देखाउनु पर्ने अवस्था देखिन्छ। त्यसै गरी केही नयाँ जिम्मेवारी पनि छन्। अब नयाँ सरकार आइसकेपछि सरकारले के हो भन्दाखेरि आफ्नो नयाँ चाहिँ के काम गर्यो त भन्ने प्रश्न पनि उठ्छन्। त्यस कारणले त्यसरी हेर्दाखेरि पनि हामीले चाहिँ यो एक वर्षको अवधिमा हामीले झन्डै चाहिँ के भन्दाखेरि 1000भन्दा बढी किलोमिटरभन्दा बढी सडक सुधार हामीले गरेका छौँ होइन। त्यसमा चाहिँ नयाँ सडक ट्र्याक खन्नेदेखि लिएर सडक स्तरोन्नति गर्नेदेखि लिएर कालोपत्रे गर्नेसम्म हेर्दाखेरि यो कुलमा हामीले त्यसरी गरेका छौँ होइन। झन्डै चाहिँ के भन्दाखेरि 200भन्दा बढी हेक्टरमा चाहिँ हाम्रो सिँचाइको होइन विस्तार भएको छ। त्यसपछि खानेपानीको कुरा भयो, अनि त्यसपछि चाहिँ हामीले विद्युतीकरणको कुरा भयो। यी कुराहरू पनि सँगसँगै पूर्वाधार क्षेत्रमा गरेका छौँ र प्रत्येक वर्ष हामीले चाहिँ न्यूनतम 79वटा स्कुलहरूमा हामीले बिल्डिङहरू पनि बनाउँछौँ। एक स्थानीय तह एउटा होइन एउटा चाहिँ भवन हामीले स्कुलहरूमा पनि बनाउँछौँ। अब सामाजिक सुरक्षाका कार्यक्रमहरू पनि विगतका कार्यक्रम प्रभावकारी कार्यक्रमको निरन्तरता सँगसँगै यसपटक हामीले चाहिँ प्रदेशमा एउटा मुख्यमन्त्रीज्यूले एउटा होइन वार्षिक 10,000 रोजगार सिर्जना गर्ने एउटा महत्त्वाकांक्षी गौरवको आयोजना चाहिँ उहाँले परिकल्पना गर्नुभयो र उद्घोष गर्नुभयो आफ्नो शपथ ग्रहणको क्रममा, त्यसपछि पदभार ग्रहणको क्रममा त्यो उद्घोष गरिसकेपछि त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर हामीले यो अब अहिले चाहिँ 80-81 को बजेटमा यसलाई के भने ऐन बनाएर यो बजेट कार्यान्वयनको काम अगाडि बढाउने भनिसकेपछि ऐन तर्जुमाको अन्तिम चरणमा भएको छ र वित्तीय प्रगतिको हिसाबले अहिले तत्काल होइन वित्तीय प्रगति नभए तापनि ऐन निर्माणको काम चाहिँ अगाडि बढेको छ र अब सम्भवतः प्रदेश सभामा यसपटक प्रदेश सभामा गएर प्रदेश सभा मार्फत त्यो ऐन निर्माण हुन्छ।
त्यस कारण यी सबै हेर्दाखेरि समग्रमा सामाजिक सुरक्षाको क्षेत्रमा या अरू पूर्वाधारहरू निर्माणको क्षेत्रमा या पुराना चाहिँ क्रमागत बहुवर्षीय आयोजनाहरू र प्रदेश गौरवको आयोजना जस्तो रङ्गशाला, कर्णाली प्रदेशको रङ्गशाला प्रदेश गौरवको आयोजना भयो। अरू चाहिँ झन्डै 114-15वटा क्रमागत र बहुवर्षीय आयोजनाहरू छन्। ती आयोजना मार्फत पुरानो चाहिँ के भन्दाखेरि जो स्वीकृत योजनाहरू हुन् त्यसलाई सम्पन्न गर्नेतिर यो एक वर्षको अवधिमा चाहिँ राम्रो प्रगति भएको छ र भौतिक प्रगति पनि भएको छ, वित्तीय प्रगति पनि भएको छ। यसरी हेर्दाखेरि अब हामीले के हो भन्दाखेरि प्रदेश सरकारले निराशा मात्रै बाँडेको छैन र 6 वर्ष भयो, 6 वर्षको अवधिको तुलना गर्ने हो र त्यसभन्दा अगाडिका वर्षहरूको तुलना गर्ने हो भनेपछि विकास चाहिँ नागरिकले सिंहदरबारमा गएर साना ठुला आयोजनाहरूमा सिधा पहुँच राख्न नसक्ने अवस्था जो थियो, अहिले प्रदेशले एउटा चाहिँ के भन्दाखेरि एउटा हैन सिस्टम बनाएर त्यो सिस्टम मार्फत काम गर्न खोजिरहेको छ। त्यसमा अलिकति व्यवस्थित भएको भनेको मुख्यमन्त्री रोजगार कार्यक्रम हो, किनभने यसले रोजगार पनि सिर्जना गरेको छ अनि त्यसपछि के हो भन्दाखेरि विकासका पूर्वाधारहरू पनि बनेको छन्। एक वडा एउटा कार्यक्रम भनेपछि झन्डै 718वटा वडाहरूमा हैन त्यस्ता कार्यक्रमहरू चाहिँ गइरहेको छ। भनेपछि यो कुराले पनि के देखिन्छ भन्दाखेरि नजिकको सरकारको रूपमा नागरिकले अनुभूति गर्ने स्तरमा पुगेको छ। तर अब हामीले सोचे जस्तो चाहिँ के भन्दाखेरि अब यहाँबाट रारा जाने, त्यसपछि अथवा भेरी करिडोर, कर्णाली करिडोरलाई अब 4 लेनको बाटो बनाएर अथवा डबल लेनको चाहिँ खुल्ला बाटो बनाएर हामीले सरर गाडी चढ्ने अवस्था भएको भए, पर्यटकहरू भित्र्याउन सक्ने अवस्था भएको भए त्यो कुरा पनि हामीले परिकल्पना गरेको कुरा भयो। तर यो एकाध वर्षभित्र चाहिँ सम्पन्न हुने विषय रहन्छ, किनभने यसमा त अरबौँको लगानी एउटै आयोजनाहरूमा लगानी गर्नुपर्ने अवस्था छ। त्यस कारणले हामीले सङ्घीय सरकारसँग पनि यसको बारेमा आवश्यक सहकार्य गरिरहेका छौँ। तर प्रदेश गठन भएको यो छोटो अवधि हो नि त, एक प्रकारले हेर्दाखेरि 5 वर्ष अघिल्लो कार्यकाल गयो, 1 वर्ष यो कार्यकाल हेर्दाखेरि 6 वर्षको अवधिभित्र प्रदेश सरकारबाट र प्रदेश तहबाट भएका काम कारबाही र गतिविधिलाई हिसाब गर्ने हो भनेपछि हामीले बजेट खर्चको हिसाबले त समग्रमा हेऱ्यो भनेपछि पुँजीगत 52% अघिल्लो 5 वर्षको कार्यकालमा, त्यसपछि चाहिँ के भन्दाखेरि 60% वरिपरि चाहिँ चालु खर्च गएको छ हैन। झन्डै 1 खरब 34 अरब बजेट अघिल्लो 5 वर्ष कार्यकालमा विनियोजन भएको थियो। त्यसपछि यसपटक हेऱ्यो भनेपछि हामीले चाहिँ हैन अब 34 अरब वरिपरिको चाहिँ बजेट जो बनेको छ यसलाई पनि हामीले कार्यान्वयनमा चाहिँ के भने विगतको भन्दा अलिकति प्रगति गर्नुपर्छ भनेर लागिराखेका छौँ र यो अवस्था चाहिँ देखिन्छ। यसरी हेर्दाखेरि तपाईँले सोधे जस्तो सुरुमा जो प्रश्न सोध्नुभयो कस्तो अनुभूति भन्दाखेरि अब हामीलाई आवश्यक पर्ने ऐन कानुनहरू अझ बनाउनु पर्नेछ। कतिपय कुराहरू के हुन्छ भन्दाखेरि सङ्घीय कानुन नबन्दाखेरि हामीले प्रदेश तहमा कानुन बनाउन केही अप्ठ्यारोहरू परिरहेको छ, किनभने संविधानले यिनी यिनी अधिकारहरू प्रदेश तहलाई, यिनी अधिकारहरू स्थानीय तहलाई सबै कुरा चाहिँ त्यसले डिफाइन गरिदिएको छ। त्यो अनुसार चाहिँ सङ्घले अधिकारहरू प्रत्यायोजन गर्ने र अनि सङ्घीय कानुनले प्रदेश कानुनहरूलाई सहजीकरण गर्ने जो अवस्था चाहिँ हुनुपर्ने हो त्यो कुरा नहुँदाखेरि पनि केही जटिलताहरू छन् र थुप्रै प्रतिकूलताहरू छन्। तर त्यसका बिचबाट पनि के हो भन्दा हामीले काम गरिरहेका छौँ र अब गुनासोभन्दा पनि प्राप्त भएका गुनासाहरूलाई सम्बोधन गर्नुको लागि हामीले आफूलाई बढीभन्दा बढी जिम्मेवारी बनाउने कुरा हो। त्यस कारणले अब अप्ठ्यारो जटिलता छ भनेर पन्छिने अवस्थामा छैन र मलाई त्यो कुराको अनुभूति भएको छ र हामीले प्रदेश सरकारले त्यो जिम्मेवारी बोध गरेर जानुपर्छ भन्ने मेरो मान्यता चाहिँ हो।